मैले फेरि थपेको थिएँ कि 2Xको पिरो हुँदैन भनेर। यसको यो कुन सस दामी भएछ हौ। जसना, पानी ल्याइदेऊ न बाबा। मैले चाहिँ नि, हजुर, पानी ल्याइदेऊ न बाबा। चना होइन, अनि ज्वानो, धनियाँ, लसुनहरू लगाएर बनाएको छु है। मलाई चाहिँ यसरी बनाएको मिठो लाग्छ। भातहरू सबै पकाएको थिएँ कि मैले, तर मैले नखाएको। किनभने, किन नखाएको भने नि, खानै मन परेन। बुढाको टेन्सनले नि होला, खानै मन परेन, त्यो भएर खाएन मैले। टेन्सन त के भन्नु र, मजाले खाइरहेको छु हो, तर खाना खानु चाहिँ मन नपरेको। कति नानीलाई हराउनु, फेरि पेपर चाहिएको थियो। म चाहिँ नि अलिक लामो भएपछि देखाउँछु ल कपाल। साह्रो मान्छेहरूले बुली गऱ्यो कि, त्यो भएर कपाल छोपेको। चिन्डे, टक्लु, के के के, केटा हो कि केटी हो? म र बुढा भिडियो बनायो भने त के भन्छ झन्, बुढा र बुढी चिन्नै सकिँदैन अरे। उसको कपाल पालेछ, मेरो छैन नि त, अब कपाल छैन। अनि त्यसरी बुली गर्छ, अनि त्यो भएर मैले कपाल गरेको। हजुरहरू भन्नुहोस् ल, 2Xमा चना लगाएको कतिको मनपर्छ तपाईँहरूलाई, भन्नुहोस् ल। मेरो चाहिँ फेभरेट हो। ज्वानो लाउँदा आमामामा यस्तो मिठो हुन्छ, करेन्टहरूलाई त मिलेकै छ। हेर्नु न चनाहरू कति छ। फेरि यो कालो चनै मनपर्छ। बारीबाट हरियो खोर्सानी टिपेर ल्याएर आउनुपर्ने रहेछ है। लुगामा लाग्यो होला। ए युट्युब फ्यामिली, घर किनेपछि चाहिँ नि यति टेन्सन लाग्ने कि, यति झ्याउ लाग्ने कि के भने, कोही बेला अब एसी बिग्रिदिन्छ है, कोही बेला केही बिग्रिदिन्छ। अस्ति मात्रै पानीको ट्याङ्की फुटेछ। अनि युटिलिटी अफिसबाट पेपर आयो, यति यति ग्यालन पानी जाँदैछ भन्दै आउँछ हो बिल, बिल अरे उनीहरूले टालिदिन्छ नि त, यसो यसो भएको छ तेरोमा भनेर। अनि मैले सबैतिर हेरेँ, छैन त, यहाँनिर कहीँनिर फुटेको छैन भन्दै फेरि कल गरेँ। अनि हामीले चाहिँ प्लम्बर बोलाउनु पर्दो रहेछ, के थाहा र है। अनि प्लम्बरलाई बोलाएर चेक गर्नु लगाउँदाखेरि चाहिँ मेरो तल चाहिँ पानी जहाँबाट आएको भरिने ट्याङ्की हुन्छ नि, ठुलो ट्याङ्की, त्यो ट्याङ्की चाहिँ फुटेको रहेछ। हेर्नु है, दशा लागेपछि है। अस्ति कति नै भएको छैन एसी बनाएको, होइन भने त 17,000 डलर लगाएर एसीको सबै फेरेको होइन। 10 इयर्स वारेन्टी, 10 हो कि 15 इयर्स हो, बिर्स्यो हो, त्यो पनि बनाएको। फेरि पानीको ट्याङ्की होइन, अब पानीको ट्याङ्की सक्यो, बनाइसकिसक्यो होइन। फेरि आज बिलहरू दिएर आयो नि त। अनि मैले चाहिँ यहाँनिर घरको इन्स्पेक्सन जस्तै गर्नुको लागि सबै हेर्नुको लागि बोलाएको थिएँ मान्छे है। अनि मान्छेलाई बोलाएको थिएँ, अनि मान्छे आएर चेक गरी गयो। अब 2 हप्ता पछाडि के भएको थाहा हुन्छ अरे। उनीहरूले चाहिँ अब अफिसमा चाहिँ पठाइसकेको होला, हेरेर सबै हेरेर मेरो माथि उयो गर्ने हुन्छ नि, त्यसमा नि गएर सिँढी चढेर हेऱ्यो होइन, फ्रिजहरूको पछाडिहरू प्लग जोडेर के के गर्नुपर्ने उनीहरूको होइन, मलाई त थाहा हुँदैन त्यस्तो बारेमा त, हामीलाई त होइन। हेऱ्यो। अनि मेरो माइक्रोवेभ हो अरे, चुल्हा स्टोभको हेऱ्यो। अनि के पो हेऱ्यो, लन्ड्रीको हेऱ्यो होइन। अनि यो डग होल हुन्छ नि, भन्नाले एसीको आउने हुन्छ नि, त्योहरू सबै हेरेर फोटोहरू खिचेर लगेछ। अब फेरि के भन्ने हो, हैरान लाग्छ फेरि फ्यामिली। यो कम्तीको केही काम बनिँदैन। अगाडिपट्टि पानी लाउनेको धाराको भित्र अलिकति फुटेको छ अरे, कति भन्नु न, $380 अरे। त्यति सानो जसमाले पानी लाउँछ नि अगाडि, त्यसको धाराको अलिकति फुटेको, त्यो के अरे सबै टोटल फेर्नु पर्दो रहेछ होइन। भन्नाले त्यो धाराको त्यो पाइपै भन्नाले यत्रो नि हुँदो रहेछ, खोल्ने बन्द गर्ने। होम डिपोबाट ल्याएर ल्याउँछ होला उनीहरूले पनि। त्यति गरेको कति भन्नु न, $380 अरे। कति लाग्छ टाइम भनेर भनेको थाहा हुँदैन भन्छ होइन उनीहरूले। तर मैले चाहिँ हेर्दाखेरि, नेटमा हेर्दाखेरि चाहिँ धेरै भनेको 30 टु 40 मिनट भनेर भन्छ। तर नि उनीहरूले पढेर गरेको हो है, कति पैसा तिरेर कति इयर पढेको हुन्छ, त्यसको पनि चार्ज लिएको होला नि है। म त युएसमा त घरहरू नकिन्नु भन्छु हौ मान्छेहरूलाई त। बरुभन्दा अपार्टमेन्टमा रेन्टमै बसेको राम्रो। घर किनेपछि त झ्याउ के बिग्रिन्छ, के बिग्रिन्छ। लेबर प्राइस यति महँगो, फेरि कुरै नगर्नुहोस्, यस्तो महँगो हुन्छ। नभए त एसीको लागि त $17,000 त पर्दै पर्दैन नि, होइन भन्नु त। आफूले जानेर आफूले गर्नु जानेको भए त होला। उनीहरूको मान्छे मात्र कतिचोटि आउँछ भन्नु न, आमामामामा। फर्स्टमा चेक गर्नु आउँछ, त्यसलाई $60 तिर्नुपर्छ होइन। त्यो त नतिर्दा हुन्छ, बनाउने भने चाहिँ तिर्नु पर्दैन। अनि फेरि आउँछ, अनि दिनमा कति घन्टा लगाएर, 6 घन्टा लगाएर चाहिँ उनीहरूले बनायो होइन। पुरानो फेरेर नयाँ लगाइदिन्छ। 15 वर्ष हो कि 10 वर्षको हो, मलाई त्यति थाहा भएन, $17,000को चाहिँ होइन। अनि पानीको ट्याङ्की चाहिँ कति, $3,300 जस्तो लाग्यो होला, $3,300 लाग्यो। कति बेर लगाएको भन्नु न, 20 मिनट पनि लगाएन उनीहरूले। त्यो ट्याङ्कीमा खडा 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 के गर्यो, अर्को ट्याङ्की ल्यायो होम डिपोबाट, थपक्क लगाइदियो। के गर्नु अब, आफूलाई आउँदैन होइन भन्नु त। म त यस्तो जानेको भए त, यस्तो पैसा जान्छ भनेर जानेको भए त म त घरै किन्थिनँ, साँच्ची रेन्टमा बस्थेँ। कतिजनाले किन्नु आँट्नु हुँदैछ, म नकिन्नु नै भन्छु। यस्तो नै होला अब, टाइम पनि त पुरानो नै भइसक्यो नि त मेरो यो घर, 2004को हो नि त। कति वर्ष भयो त अनि।
फेर्ने नि त बेला भइसक्यो नि त, होइन? 10 वर्ष, 10-15 वर्ष हो कि 10 वर्ष कति हो, त्यति त वारेन्टी हुन्छ। अब मेरो यो एसीको बिग्रियो भने, कुलिङ हिटिङहरू बिग्रियो भने अर्को नयाँ उनीहरूले लगाइदिनुपर्छ फ्रीमा। अब मेरो हुन्छ नि, अब मैले चाहिँ बिर्सेँ, 10 वर्ष भनौँ न फर इक्जाम्पल है, 10 वर्ष बिचमा बिग्रियो भने नयाँ लगाइदिनुपर्छ उनीहरूले। 1 रुपियाँ पैसा लिँदैन, चार्ज गर्दैन, तर वान पेनी पनि तिर्नु पर्दैन। अनि बिर्सेछु। अनि अस्ति फेरि पछाडिको क्यामेरा अहिले पनि बिग्रिरहेको छ होइन, क्यामेरा बनाउँदिनँ अब। पछाडिको ब्याक क्यामेरा, घरको ब्याक क्यामेरा बिग्रिरहेछ। बिग्रिरहेको त्यो क्यामेरा पनि चाहिँदैन पनि। वाक्कै लागिसक्यो घर बनाएकोले नि। अलि दिनमा के के बिग्रियो भनेर भनिन्छ। म त अब चाहिँ राखेर यस्तो गर्नु पऱ्यो भनेर सोचेको हुन्छ, प्लुत्त के बिग्रिन्छ। फेरि के बनाउनु भनेर राखेको हुन्छ, ए, के गर्नु भनेर राखेको हुन्छ, प्लुत्त बिग्रिन्छ। फेरि हामी चाहिँ क्रेडिटहरूबाट लोनहरू निकालेर चाहिँ गर्दैन नि त हामीले चाहिँ। यो घरको सामानहरू, एसी भयो, त्यो तलको पानीको ट्याङ्कीहरू, त्यस्तोहरू चाहिँ अब हामीले चाहिँ क्यासमा भन्नाले डेबिटबाट, अब क्रेडिटबाट गर्दैन नि त, डेबिटबाट तिर्छ नि त, त्यो भएर चाहिँ होला होइन। क्या हो, कस्तो हरेस लागेको। तर क्रेडिटबाट तिर्दाखेरि नि हुन्छ, तर क्रेडिटबाट चाहिँ आखिरमा तिर्नै पर्ने हुन्छ होइन। किन र, बरु त अलिक दिनमा पनि तिर्नै पर्ने हो त्यो पैसा, बरु तिरौँ, छ भने तिरौँ, छैन भने आफन्तलाई, आफन्तलाई भन्नाले परिवारहरूलाई मागेर होइन, 1 महिना, 2 महिना, 3 महिनाको लागि मागेर चलाउने, ब्याज तिर्नु तिर्ने भन्ने चाहिँ हो है। ब्याज कति लाग्छ अनि? अब मेरो $1200 जस्तो यो मेरो यो घरको लान्छ होइन, त्यही भएर क्या मलाई वाक्कै लागेको। अनि त्यसमा चाहिँ $300 जस्तो चाहिँ, 300, $350 चाहिँ घरको काटेको हुन्छ। अरू इन्सुरेन्स भन्यो, के भन्यो, के भन्यो, सबै काटेर चाहिँ 1100-1200 रुपियाँ बनाएको हुन्छ। 335 जस्तो तिरेको हुन्छ होइन। सो त्यहाँबाट नलेज आयो क्या होइन, यत्रो यत्रो ब्याजहरू तिर्नुपर्छ, कति धेरै ब्याज तिर्नुपर्छ नि त होइन। त्यो पनि मैले त पहिल्यै किनेको होइन, अहिले त झन् इन्ट्रेस्ट कति छ भन्नु न, $8, 7.5हरू इन्ट्रेस्ट छ। मैले किन्दाखेरि 2.33 हो कि 3.33 पर्सेन्टले गर्दाखेरि त्यतिखेर किनेको है। भनेपछि कति डिफ्रेन्स छ अहिले भन्नु न, अहिले र त्यतिखेर। अब यहाँ अहिले 7, 7.5, $8को छ। मैले गर्दाखेरि अब इन्ट्रेस्ट $7.5देखि $8सम्म इन्ट्रेस्ट लाग्छ होइन अहिले। मैले त्यतिखेर किन्दाखेरि 2.5, 2 रुपियाँ, $2.50 भनौँ न, त्यति अब मा किनेको। अब कति इन्ट्रेस्टहरूमा कति डिफ्रेन्स छ त भन्नु त। आमामामा, अहिले त मेरो जस्तो घरलाई त आमामा ठट्टा भन्दैन। मैले अब त्यतिखेर उहिले किन्दाखेरि सस्तोमा किन्यो, अहिले मेरो घरको भ्यालु ठट्टा पुग्दैन, डबल ट्रिपलै पुगिसकिसक्यो अनि घरको। त्यस्तो हुन्छ फ्यामिली। किनेकोमा नि फाइदा नि जस्तो नि लाग्छ फेरि हेर्नु है। त्यत्रो अब नाफाहरू बेच्यो भने ठट्टा नाफा आउँदैन होइन, त्यसमा नि फाइदा छ जस्तो लाग्छ होइन। फेरि बिग्रेर सामान फेर्नु पर्दाखेरि चाहिँ पैसा गएको देखेर चाहिँ पसिना छुट्छ, पसिना छुट्छ फ्यामिली। त्यही हो, मैले खाएँ है फ्यामिली। लभ you all, धेरै धेरै माया छ। हजुरहरू कुन कन्ट्रीबाट हेर्नुहुँदैछ भनिदिनु होला। धेरै धेरै माया छ मेरोबाट। खाइसकेँ मैले। ओके फ्यामिली, धेरै धेरै माया छ। लाइक सब्सक्राइब गर्नको लागि नभुल्नु होला भन्न चाहन्छु। Love you all, bye.